सबैजना? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गर्दैछु होइन। अनि आज चाहिँ तपाईँहरूलाई कुन ठाउँ देखाउँदैछु, कुन ठाउँ घुमाउँदैछु, कुन ठाउँ सुन्दर ठाउँ देखाउँदैछु, तपाईँले फुल भिडियो हेरेपछि तपाईँले थाहा पाउनुहुनेछ। अनि म चाहिँ अहिले घरबाट निक्लिसकेको अवस्था छ। टक्क तपाईँलाई म फुल ठाउँ देखाउने छु है त, पुरा गाउँ घुमाउने छु। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धेरै दिन भयो भिडियो चाहिँ अपडेट हुन पाएको छैन, अनि तैपनि अपडेट गर्ने कोसिसमा छु। म चाहिँ घरबाट निक्लिसकेको अवस्था छ अनि टक्क तरिकाले घुम्दैछु है त। अनि तपाईँहरूलाई पनि घुमाउँदैछु। बर्खायाम छ, घुम्ने धेरै टाइम पनि परेको छैन। आज चाहिँ वातावरण एकदम खुलेको हुनाले टक्क तपाईँहरूलाई घुमाउन लाग्दैछु है त। अनि कमेन्ट गर्नुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्यो है त, आजको भ्यू कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। फुल भिडियो हेर्नुहोला है त। ल, लुगा खोला छ अनि त्यहाँ चाहिँ क्याम्पस भयो, पारी चाहिँ देख्न सक्नुहुन्छ। यो पारीको चाहिँ देखिने स्कुलमा चाहिँ मैले पढेको हो। मैले 6 क्लासदेखि 10 क्लाससम्म पढेको स्कुल चाहिँ यही हो, त्रिवेणीको सिम्रुतु स्कुल होइन। अनि यसमा चाहिँ करिब करिब 4 वर्ष मैले चाहिँ बिताएको हो। कतिजना साथीहरूले यहाँ चाहिँ पढ्नुभयो कमेन्ट गर्नु होला है त, कतिजना साथीहरूले पढ्नु भएको हो। अनि मैले चाहिँ 4 वर्ष पढेको स्कुल चाहिँ यो। अहिले चाहिँ पुरा नयाँ बनाइसक्नु भएको छ। पहिले चाहिँ त्यति माथिल्लो छेउमा चाहिँ टक्क भवनहरू थियो, तल्लो छेउमा एउटा भवन थियो, अहिले भत्काइसक्नु भएको छ। यो चाहिँ सबै भवन नयाँ हो। अनि त्यही नै हो। अहिले सिम्रुतु बजार चाहिँ एकदम दामी तरिकाले अलि नयाँ नयाँ देखिरहेको छ। अनि बर्खाको टाइम छ, खोलाहरू टक्क बगिरहेको छन्। अनि यतातिर तल चाहिँ एउटा ठुला पुल बनिरह, त्यही नै हो है त। तलतिर चाहिँ एउटा पुल छ नयाँ भनेको, त्यो पुल बनेको छ। अनि यो बिचमा पनि एउटा सानो पुल छ मान्छे आवतजावत गर्नको लागि। ल, यहाँदेखि चाहिँ टक्क बजारबाटै भएर म चाहिँ तपाईँहरूलाई घुमाउन लग्दैछु। I hope तपाईँहरूले माया गरिदिनु हुनेछ। अनि कतिजना साथीहरूले पढ्नुभयो यो स्कुलमा होइन, म पढेको यो स्कुल होइन, मैले कमसेकम 4-5 वर्ष बिताएको स्कुल हो। अनि म चाहिँ एकदम मिस गरिरहेको छु स्कुललाई होइन। पहिलेको जस्तो चाहिँ छैन, अहिले सबै डिफिकल्ट नयाँ बनाइसक्नु भएको छ, एकदम विकसित भएको छ। अनि पहिले चाहिँ एकदम राम्रो थियो पहिले पनि, अहिले पनि एकदम राम्रो नै देखिरहेको छ बाहिर बाहिरी तरिकाले होइन, एकदम त्यही नै भन्न चाहन्छु। अनि सिम्रुतु बजारतिर टक्क तपाईँहरूलाई घुमाउँछु। अनि बजारदेखि चाहिँ म अलि नयाँ ठाउँ लग्दैछु आज तपाईँहरूलाई होइन। अनि कमेन्ट गर्नु होला है त ल साथीहरू है। सो यो चाहिँ देख्न सक्नुहुन्छ होइन, सिम्रुतु बजार हो। अनि धेरै ठुला ठुला घर बनिसकेको अवस्था छ। अनि पहिले चाहिँ यहाँदेखि सर्टकट बाटो थियो, यो चाहिँ सानो बाटो होइन। यो सर्टकट बाटो चाहिँ हामी आउने जाने गर्थ्यौँ क्या, यस्तो दामी थियो। अनि अहिले चाहिँ अलि डिफिकल्ट बनाउनु भएको छ, खै कता कता छ बाटो, त्यति कुनै छैन, मान्छेहरू रोडबाट हिँड्नु लागेपछि यो घोरेटो बाटोको चाहिँ खासै उपयोग त देखिएन। अनि पारी चाहिँ नयाँ प्रहरी चौकी बनिएको छ होइन सिम्रुतुको, त्यही नै हो। अनि माथितिर पनि बजार बनेको अवस्था छ, यता पारीतिर पनि टक्क लगाएर बजार बनेको छ है त। नयाँ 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 घरहरू बनिरहेको अवस्था छ। अनि टक्क होइन, यो चाहिँ मुर्खोलातिरको बजार पर्छ। अनि तलतिर हल्का घरहरू देखिरहेछन् होइन, पारीतिर डाँडो काँडो माथितिर पनि होइन टक्क देख्न सक्नुहुन्छ। त्यही नै हो साथीहरू। अनि तपाईँहरूलाई म चाहिँ मेन ठाउँ चाहिँ कुन ठाउँ हो त्यो चाहिँ तपाईँहरूलाई पछि देखाउने छु। I hope सिम्रुतु बजार तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। सिम्रुतु बजारलाई त्यही नै हो। अनि यहाँबाट चाहिँ तपाईँहरूलाई बजारको भ्यू साथसाथै तपाईँलाई आज चाहिँ एकदम दामीको ठाउँमा लग्दैछु होइन, त्यहाँ पनि तपाईँहरूलाई देखाउनेछु। अनि एउटा नयाँ पुल बनाएको छ, त्यो चाहिँ तपाईँहरूलाई त्यो पनि देखाउनेछु है त। ल साथीहरू ल, अनि त्यही नै हो। सिम्रुतु बजार देख्न सक्नुहुन्छ, ठुल्ठुला घर बनिसक्यो, विकसित भइसक्यो है त सिम्रुतु बजार पनि। झरना हो सिम्रुतुको है। ल, कतिजनाले हेर्नु भएको छ त्यहाँ माथिदेखि। त्यहाँ चाहिँ पावर हाउस छ। ल, यहाँ चाहिँ रोड, त्यो रोडमा कतिजना हिँड्नु भएको छ टक्क। अनि यहाँ चाहिँ पोहोर छ रातो पोहोर।
अनि पितिबाङ खोलाको पुल यसरी बन्यो है साथीहरू, बनिसक्यो पितिबाङ खोलाको पुल। कस्तो बन्यो भन्नुभएको थियो, यहाँ हेर्नुहोस् अब यस्तो बन्यो। तलबाट खोलो बग्छ। ल पितिबाङ खोलाको पुल बनिसकेको अवस्था छ। अनि यस्तो बन्यो। पहिला चाहिँ त्यहाँबाट यसरी रोड थियो होइन, तलदेखि। अहिले चाहिँ दामी बन्यो है त पुल। यही हो खोलाको पुल, काम चाहिँ चालु छ यहाँ। अनि धेरै वर्षपछि बन्यो, यो खुसियाली छ। यो चाहिँ तल पितिबाङको पुल देख्न सक्नुहुन्छ, भर्खर बनेको नयाँ पुल। अनि माथि चाहिँ यो चाहिँ पितिबाङको गाउँ, अनि माथि चाहिँ खारकोटको गाउँ होइन। अनि यहाँ चाहिँ काँसपोखरीको स्कुल देख्न सकिन्छ दामी तरिकाले होइन। यहाँ चाहिँ काँसपोखरीको स्कुल छ। ल आजको भ्लग चाहिँ यहाँ डाँडाको काँडाबाट देखाइरहेको छु मैले तपाईँलाई होइन। ल है त साथीहरू,